हेलो, सुन्नु न।
के हो तेरो पारा? घरमा नि बस्दैनस् रे, आमा बाबालाई कसैलाई टेर्दैनस् रे, सिन्को नभाँच्ने। पख, म आउँछु अनि थाहा पाउँछु।
त्यस्तो के होइन, बा आमाले भने सबै मानेकै छु, घरको सबै काम गरेकै छु। नपत्याए छिमेकीलाई सोध्नु न।
जब एउटा घर र आमा बा हेर्नु भने तँलाई पहाडै पल्टाए जस्तो भयो होइन? कुन दशा लाएर योसँग बिहा गरेछौ? हो, निस्केर जा, बस्नु पर्दैन।
के भयो साइरा बहिनी, किन रुनु भएको?
त्यस्तो के होइन दिदी।
भन्नु न भन्नु, के भयो?
के भन्नु र दिदी, हिजो बिना कारण सासू र नन्दले नि कुटे। त्यही सुनाउन श्रीमानलाई फोन गरेँ, उहाँले निस्केर जा भन्नुभयो। माइती जाम भने नि कुन मुखले जाम, भागेर बिहा गरेको थिएँ, ठिक्क पऱ्यो भन्लान्।
तपाईँलाई त मेरो घरमा जस्तै प्रब्लम रहेछ, आउनुहोस् बरु, म तपाईँलाई यहीँ काम दिन्छु। त्यो घरमा त तपाईँलाई खतरा रहेछ, नजानुहोस् बरु।
होइन दिदी, मारी त हाल्दैनन् होला नि, भाग्यले नै ठगेपछि कसको के लाग्छ र? जति नै कष्ट भए नि म जान्छु। उहाँ फर्केर आएपछि त बुझ्नु होला नि मलाई। गएँ दिदी, म बरु पछि आउँछु, फेरि कहाँ गयो भने बेलुका झगडा गर्छन्।
बुवा, ढोक गरेँ, म काठमाडौँ झरिसकेँ है। खै त तपाईँको बुहारी आउँछु भन्थे, कोही पनि आएन लिन। थाहा भएन, गइ होली नि पहिला, तँलाई लिन्छु भनेर काठमाडौँ गइरहेको थिएँ। हो र बा? त्यसो भए लक्ष्मी बहिनीका गयो होला। म लक्ष्मी बहिनीलाई फोन गर्छु। लक्ष्मी बहिनी, मेरो बुढी कता गएछ गएछ, सबै सम्पत्ति लिएर भागी भन्ने हल्ला छ।
तपाईँको बुढी कहीँ गएको छैन दाइ, धेरै ठुलो कुरा छ, तपाईँ तुरुन्त पसलमा आइहाल्नुहोस् त। ए दाइ, आउनुभयो? हिजोदेखि केही खानुभएको छैन रहेछ, तपाईँलाई लिन आएको रे।
के भयो तिमीलाई? अनुहारभरि चोटै चोट छ।
हजुर विदेश हुँदा हजुरको बहिनी र आमाले धेरै कुट्नुहुन्थ्यो। हजुरलाई फोन गर्दा हजुरले नि पत्याउनु भएन। हजुरले पठाएको पैसा पनि माग्दै हुनुहुन्थ्यो हिजो। हिजो दिएन भनेर फेरि कुट्नुभयो। अनि हजुरलाई लिन आउँदा पनि गाउँभरि पहिला हिँडिछ भनेछन्।
मलाई माफ गरिदेऊ, कत्रो पाप गरेछन्।
अब मलाई छोडेर विदेश नजानु है, मलाई केही चाहिँदैन, बरु एक छाक मात्र खाएर भए नि बस्छु। अब म तपाईँलाई विदेश जान दिन्न।
उसलाई साह्रै अन्याय भएको छ दाइ।
टेन्सन नलेऊ, अब म आएँ, अब यहीँ केही गरौँला।